यो श्वास जब तपाईँको विचार जस्तो हुन्छ, जब तपाईँको स्वभाव जस्तो हुन्छ या तपाईँको कर्म जस्तो हुन्छ, श्वास पनि त्यस्तै चल्न सुरु गर्छ। डर लाग्दाखेरि हजुरलाई अनुभव गर्नुभएको छ होला, श्वास कस्तो चल्छ? फरक चल्छ नि। प्रेममा पर्दाखेरि श्वासको गति अलग चल्छ, भोजन गर्दाखेरि श्वासको गति अलग चल्छ, वासनामा लिप्त हुँदाखेरि श्वासको गति अलग चल्छ। अहिले हामी चाहिँ अन्तर्वार्ता गरिरहेछौँ, यो गर्दाखेरि हाम्रो श्वासको गति अलग चलिरहेछ। अहिलेसम्म हामीले चाहिँ बाहिर ध्यान दियौँ तर आफ्नो श्वासमा ध्यान दिएनौँ। स्वर विज्ञानभित्र विपासना पनि पर्छ, हजुर सुन्नुभएको छ होला विपासना पनि। अनि अर्को चाहिँ भगवान् शिवले प्रतिपादन गर्नुभएको विज्ञान भैरव तन्त्र भन्ने छ, जुन 112 ध्यानको विधिहरू छन्, त्यो पनि स्वर विज्ञानभित्रै पर्छ। त्यो पनि क्रियायोग पनि स्वर विज्ञानभित्रै पर्छ। त्यसैले यो श्वास हाम्रो जीवनको सबैभन्दा महत्त्वपूर्ण चिज हो। यो चाहिँ जुन कुरा प्राप्त भएपछि प्राप्त गर्न बाँकी चिज केही पनि रहँदैन, त्यो कुरा चाहिँ श्वासले दिन्छ। भगवान् बुद्धले ज्ञान प्राप्त कहाँबाट गर्नुभयो? यही श्वासको ध्यान गरेर होइन त, यही श्वासको ध्यान गरेर। हामीले चाहिँ ध्यान बाहिर मात्र भट्क्यौँ। अब ध्यान आफ्नो यदि श्वासमा ल्यायौँ भने हरेक हाम्रो कर्म, हाम्रो भावना, हाम्रो विचारसँगै श्वासको गति अलग अलग चल्छ।